अहिले तत्काल चाहिँ हामीले के गर्छौँ भनेदेखि यहाँबाट भित्र जान्छौँ, यो आफू अगाडि पनि खुल्दै जान्छ, एउटा साइडमा जान्छ र।
सरकारले सुरुमा चाहिँ यो प्रोजेक्ट डेभलपमेन्टहरूमा चाहिँ अनुदानै दिएर चाहिँ प्रोजेक्ट डेभलप गरे हो। सुरुमा चाहिँ जुन फिजिबिलिटी अध्ययन अनि प्रोजेक्ट प्रिपेरेटरी सर्वे लगायत चाहिँ सबै जापान सरकारले अनुदानमा चाहिँ तयार गरिदिएर अनि पछि चाहिँ अनि यो निर्माणको लागि मात्रै, निर्माण र निर्माण सुपरभिजनको लागि चाहिँ यो जापान सरकारले ऋण चाहिँ सहयोग उपलब्ध गराएको हो र त्यही हिसाबले अहिले चाहिँ निर्माण काम भइरहेको छ। यो बिचमा चाहिँ मेसिनहरू यो जुन एक वर्षको अवधि गयो, एक वर्षको अवधिमा निर्माण कम्पनीले जापानबाट मेसिनेरीहरू मगाउने, निर्माण सामग्रीहरू मगाउने, अनि त्यसपछि यहाँसम्म चाहिँ जुन क्याम्पहरू तयार गर्ने, यो मेसिनहरू, यो चाहिँ कङ्क्रिट ब्याचिङ प्लान्टहरू लगायतका चाहिँ फेसिलिटीहरू निर्माण गर्ने कामहरू चाहिँ गर्यो र चाहिँ त्यसपछि काम पनि करिब करिब 4-5 महिनादेखि काम पनि गरिरहेको छ। यहाँले अहिले म उभिएकै भाग चाहिँ पहिला ढिस्को थियो, यहाँको माटो काटेर अघि यहाँ हामी चाहिँ टनेलको वेस्टर्न पोर्टलमा चाहिँ हामी चाहिँ त्यो जुन उभिएका थियौँ त्यो चाहिँ सबै चाहिँ करिब करिब 40,000 घनमिटरभन्दा बढी माटो काटेर त्यहाँ ओसारेर त्यो चाहिँ सम्म बनाएर अनि त्यसपछि त्यो रिभर च्यानलाइज गर्ने कामहरू पनि सम्पन्न गरिसकेको अवस्था छ। र अब चाहिँ त्यो जुन स्केप टनेल अथवा इमर्जेन्सी टनेलको पोर्टल निर्माण भएको अघि हामीले निर्माणको सुरुवात भएको अघि हामीले हेऱ्यौँ। अब त्यहाँबाट चाहिँ निर्माण चाहिँ त्यहाँबाट चाहिँ करिब 20-25 मिटर चाहिँ लुज स्टाटा छ। लुज स्टाटालाई चाहिँ उनीहरूले सामान्यतया यो कोतरेरै सामान्य मेसिनहरू लगाएर त्यसलाई चाहिँ अगाडि बढ्छ र 25 मिटर 30 मिटर गएपछि जब हार्ड रक अलिकति कडा चट्टान फेला पर्छ, कडा चट्टान फेला परेपछि ड्रिलिङ र ब्लास्टिङ मेथडले चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर अनि अगाडि बढाउने कामहरू हुन्छ। र यसमा चाहिँ यो हामी यो अहिले उभिएको भाग चाहिँ एउटा सर्भिस सेन्टर हो। विदेशमा चाहिँ कस्तो हुन्छ भने हाइवेमा 40-50 किलोमिटरमा चाहिँ प्रत्येक 40-50 किलोमिटरमा यस्ता सर्भिस सेन्टरहरू जहाँ चाहिँ टोयलेट अनि चिया कफी अनि सुभिनियरहरू र खाजा खाने त्यस्ता किसिमका रेस्टुरेन्टसहित अनि त्यसपछि अन्य चाहिँ प्रडक्टहरू बेच्ने किसिमका चाहिँ फेसिलिटी हुन्छ। हामीहरूकोमा नेपालमा यस्तो फेसिलिटी अहिलेसम्म कहीँ पनि बनेको थिएन र यो चाहिँ नेपाल सरकारले यो पहिलो पटक यहाँ प्र्याक्टिस गर्न खोजेको छ। यहाँ चाहिँ करिब 40-50वटा गाडीहरू पनि पार्किङ गर्ने अनि यो हामी यो मेसिन भएको एरियामा चाहिँ रेस्टुरेन्टहरू चाहिँ राख्ने र यो यतापट्टि जुन यो रेस्टुरेन्टको पूर्व भागमा चाहिँ पुरै चाहिँ यो पार्किङहरू ठुला साना गाडीहरू पार्किङ गर्ने अनि मजाले गार्डनहरू चाहिँ यहाँ चाहिँ राख्ने त्यस्तो किसिमको चाहिँ सोच हो। त्यसरी डेभलप हुन्छ। र अनि यो चिजलाई चाहिँ हामीले धुनीबेसी नगरपालिकासित कोलाबोरेसन गरेर यसलाई सञ्चालन गर्ने हामीले सोच हाम्रो रहेको छ। तर उहाँहरूसित हामीले प्रत्यक्ष वार्ता चाहिँ सुरु गरिसकेको अवस्था चाहिँ होइन। अब यो चिज पनि अब 2 वर्षपछि बन्छ। 2 वर्षपछि बन्दाखेरि त्यति बेलासम्म हजुर।
सर, अब टनेलको बारेमा चाहिँ बताइदिनु न, टनेल कस्तो हुन्छ, के हुन्छ?
अनि यो हुन्छ भने टनेल चाहिँ विशेष गरेर दुईवटा टनेल हुन्छ। एउटा चाहिँ स्केप टनेल हुन्छ जुन चाहिँ 4 मिटर चौडाइको चाहिँ हुन्छ। त्यसमा चाहिँ विशेष गरेर इमर्जेन्सीमा एम्बुलेन्सहरू त्यस्ता किसिमको कहीँ भित्रै एक्सिडेन्ट भयो भने त्यसलाई रेस्क्यु गर्नको लागि चाहिँ जानको लागि एउटा स्केप टनेल हुन्छ जुन चाहिँ 4 मिटर चौडाइको हुन्छ भने अर्को चाहिँ करिब 9.5 मिटरको अर्को चाहिँ टनेल हुन्छ। जुन मेन टनेल चाहिँ त्यो 9.5 मिटरको टनेल हो। त्यसबाट चाहिँ त्यो गाडीहरू चाहिँ ओहोरदोहोर गर्ने हुन्छ। र यो विशेष गरेर 2 लेनको टनेल, 2 लेनको हो, दुई लेनभन्दा 2 लेन पनि होइन, अलिकति ठुलो हो, 3 लेन पनि होइन, ठ्याक्कै यो कस्तो भने 2.5 लेन 2.75 लेनको जस्तो चाहिँ किसिमको चाहिँ टनेल हो। ताकि चाहिँ उस्तै पऱ्यो भने 3वटा गाडी चाहिँ पनि प्यारलली बस्न सक्ने किसिमको टनेल हुन्छ। ताकि के गर्नु खोजियो भने उताबाट एउटा गाडी यताबाट एउटा गाडी आउने र जाने हुन्छ। र यदि कुनै गाडी बिचमा बिग्रिहाल्यो भने बिचमा चाहिँ राखेर त्यसलाई साइडबाट चाहिँ अरू चाहिँ पास गर्न मिल्ने किसिमको ठुलो खालको चाहिँ टनेल चाहिँ बनाउनु खोजिया हो यो। र यसरी चाहिँ यो 2.7 किलोमिटर भनेपछि 2.7 किलोमिटरको चाहिँ टनेलहरू दुईवटा प्यारलली, यो 4 मिटरको टनेल पनि 2.7 किलोमिटर, अर्को चाहिँ 9.5 मिटरको पनि प्यारल अर्को टनेल हुन्छ। र एउटामा चाहिँ रेगुलर सर्भिस चल्या हुन्छ भने एउटामा चाहिँ चल्दैन, इमर्जेन्सीमा मात्रै युज हुन्छ, स्केपको लागि मात्रै हुन्छ। र यदि यो टनेलभित्र चाहिँ हामीले के भन्छ यो हाइली इन्फ्लेमेबल पदार्थहरू बोकेका भन्नुको मतलब चाहिँ पेट्रोलियमहरू, ग्यासहरू बोकेका गाडीलाई हामी भित्र चाहिँ नदिने सिस्टम छ, किनकि यो हाम्रो पहिलो टनेल हो र हामीहरूकामा सेफ्टी स्ट्यान्डर्ड अलिकति कमजोरै हो अरू विकसित देशको तुलनामा। त्यही भएर हामीले यसमा भित्रबाट जान दिँदैनौँ र मोटरसाइकललाई पनि हामी भित्र जान दिँदैनौँ। मोटरसाइकललाई अहिले भइरहेको रोडलाई हामी अझै यसलाई अझै व्यवस्थित तरिकाले यसलाई अझै मजबुत गरेर यो रोड हामी मेन्टेन गर्छौँ। मेन्टेन गर्ने हुनाले दुइटै अप्सन हुने भयो, कसैलाई टनेलबाट जान मन लाग्यो टनेलबाट जान सक्छन् र अन्य गाडीहरू पनि यदि म माथिबाट रोडैबाट जान्छु भन्दाखेरि त्यो पनि अप्सन चाहिँ खुलै रहन्छ। भनेपछि दुइटै अप्सन हुन्छ, रोडबाट गए पनि भयो, होइन टनेलभित्रबाट गए पनि भयो। त्यसो भएको हुनाले जुन हाम्रो अहिले चाहिँ यो उकालोमा विशेष गरेर यो पिप्ला मोड यो खण्डमा सबभन्दा बढी जाम हुने ठाउँ यही हो। यसलाई हामी बाइपास चाहिँ गर्न सक्छौँ र फेरि यो टनेल सञ्चालन भइसकेपछि टनेलबाट धेरै गाडीहरू जाने भइसकेपछि अहिले जुन हिसाबको जामहरू देखिन्छ त्यो जाम चाहिँ अब पक्कै पनि हुँदैन। र अनि त्यसपछि यो खत्री पौवाबाट हामी चाहिँ नौबिसेदेखि मुगलिनसम्म पनि हामीले यसलाई पनि अलिकति थोरै बहुत चाहिँ हामी चौडा गर्ने अर्को प्लानिङ पनि छँदैछ। त्यसो हुनाले पश्चिमबाट आउने गाडीहरूलाई यहाँसम्म निर्बाध रूपमा बिना जाम चाहिँ यहाँसम्म आउँछन्, त्यहाँबाट कोही टनेलबाट जान्छन्, कोही रोडबाट जान्छन्, त्यस्तो किसिमको चाहिँ प्राप्त ऊ हो। र यहाँनिर यो चाहिँ टनेलको मुखदेखि यहाँसम्म 4 लेनको एउटा चाहिँ अर्को एक्सेस रोड हुन्छ। अनि त्यसपछि हाम्रो उतापट्टि दहचोकमा पनि टनेलदेखि लिएर हाम्रो बलम्बुसम्म अर्को 2.5 किलोमिटरको अर्को रोड बन्छ। भनेपछि हाम्रो रोड मात्रै चाहिँ 3 किलोमिटरभन्दा बढीको रोड मात्रै निर्माण गर्ने यही कन्ट्र्याक्टमा छ। र त्यहाँ पनि एउटा अन्डरपास जुन हाम्रो चाहिँ नैकापदेखि नागढुङ्गासम्म आउने रोडको लागि एउटा अन्डरपास त्यहाँ दिइएको छ, ओभरपास, त्यहाँ चाहिँ ओभरपास हो। यो चाहिँ जो यसको लागि ओभरपास, उसको लागि मेन चाहिँ अन्डरपास भन्नु पर्यो। त्यसैले त्यहाँ चाहिँ त्यो एउटा अर्को संरचना हुन्छ। अनि यहाँ पनि चाहिँ के छ भने यदि कुनै गाडीहरू चाहिँ टनेलबाट जान्न भन्ने भयो भने त्यसलाई अन्डरपासबाट बेग्लै चाहिँ यो टनेलभन्दा बाहिरबाट रोडै रोड जानलाई यहाँ पनि एउटा अन्डरपास हुन्छ। भनेपछि दुईवटा अन्डरपास हुन्छन्, एउटा फ्लाइओभर बलम्बुमा त्रिभुवन राजपथबाट यता आउनलाई, ताकि चाहिँ त्रिभुवन राजपथका गाडीहरूलाई डिस्टर्ब नहोस् भनेर एउटा फ्लाइओभर चाहिँ बलम्बुमा हुन्छ। र मेनली चाहिँ यति नै हो मेनको यसका स्ट्रक्चर्सहरू भनेको।
50 मिटरमा चाहिँ जोडिन्छ तिनीहरू, त्यसलाई हामीले क्रस प्यासेज भन्छौँ होइन, एकले अर्कोलाई सपोर्ट गर्छ। बेसिकल्ली यसको काम भनेको इमर्जेन्सीमा त्यहाँ केही पर्यो, भवितव्य पर्यो भने यहाँबाट एम्बुलेन्स जाने, मान्छे जाने तरिका गरेर यो इमर्जेन्सी पर्पसले बनिएको हो। र पछि हाम्रो ट्राफिक धेरै बढ्यो भनेदेखि र यो टनेलले भ्याउन सकेन भने यसलाई फेरि हामीले त्यही साइजको ठुलो बनाउने प्रोभिजन पनि राखिएको छ। साधारणतः यो सबै टनेलमा यसै गरी गर्छन्, पहिले सुरुमा बनाउँदो रहेछन्। हाम्रो यो जनरल प्लानिङ हो। अब यहाँ यो जुन तपाईँहरू बस्नुभएको छ यो खोल्सा थियो। खोल्सामा अघि उहाँ सरले भन्नुभयो 48,000 क्युबिक मिटर माटो फिल गरिसकेपछि यसमा हाम्रो विभिन्न यस्तो स्ट्रक्चरहरू बन्छ। यो जुन सानो पुवाल देख्नु भएको छ यो अहिले यो टनेलको पोर्टल हो र यो चाहिँ यो पोर्टल, यो पुवाल देख्नु भएको जुन छ यो चाहिँ हाम्रो मेन टनेल त्यहाँ बनाउनु छ। अहिले हामीले तत्काल के गर्छौँ भने यो सानो पुवालबाट जुन यहाँ छ यहाँबाट मिसिन छिराएर यो आफू पनि अगाडि बढाउँछौँ। अलिकति अगाडि गएपछि त्यहाँबाट यो टनेललाई भित्रभित्र जान्छौँ र त्यसलाई भित्रबाट मुसाले खने जसरी खन्दै यहाँबाट ल्याएर उता पनि झार्छौँ अनि त्यहाँ हामी पुवाल बनाउँछौँ। त्यसमा चाहिँ हामीले अगाडिबाट होइन पछाडिबाट हामीले त्यसमा हामी खन्छौँ र अनि दुईटै क्रमशः खन्दै खन्दै गएपछि यहाँदेखि टुटीपाखासम्म जुन माटो निस्किन्छ त्यो माटो चाहिँ बेसिकल्ली हामी यसलाई भर्न प्रयोग गर्छौँ। तर यसलाई भर्न प्रयोग गर्नुको अगाडि यी चिजहरू पनि बनाउनु पर्यो। त्यसको लागि हामीले चाहिँ यहाँभन्दा 500 मिटर अगाडि सुकुवा भन्ने ठाउँमा, हुन त चाहिँ मिचिनो इकी भन्छन् जापानिज शब्दमा, तर हामीले चाहिँ मिचिनो इकी भन्ने अलिकति कानुनी शब्द हुँदो रहेछ उनीहरूको। हामीले रोड साइड सर्भिस स्टेसन भनेर अहिले त्यहाँ हामीले बनायौँ। त्यहाँ ठुलो पहाड थियो, त्यसलाई हामीले काटेर त्यसबाट करिब 40,000 क्युबिक मिटर अहिले ल्याएर दिँदैनौँ। एउटा मोटरसाइकलहरूलाई टनेलबाट छैन। दोस्रो कुरो एकदम हाई एक्सप्लोसिभ टाइपको कन्ज्युमेबल इन्फ्लेमेबल पेट्रोलियमहरूको ग्यासहरूको चिजहरू जुन चाहिँ एकदम इन्फ्लेमेबल छ त्यसलाई हामी जान दिँदैनौँ।
पेट्रोलियम र ग्यास।
र अनि कुनै चाहिँ साइज अनुसार अब हाम्रो टनेलभन्दा ठुलो धेरै धेरै बोरा, भुसको बोरा टाइपको ल्यायो भनेदेखि चाहिँ त्यो साइजको कारणले हामीले अलाउ गर्दैनौँ। नआएपछि के हुन्छ भने अहिले यताबाट आउने जुन अहिलेको एक्जिस्टिङ बाटो छ त्यो काठमाडौँबाट आउनको लागि प्रयोग हुन्छ। यताबाट काठमाडौँको जान लागि सबै अहिले यो 4 लेनको बन्छ, त्यहाँदेखि यहाँसम्म 4 लेनको बाटोमा 2 लेन यसरी आउँछ। आएपछि यो तल्लो बाटोबाट काठमाडौँ जाने हो। र यदि कुनै टनेलमा जान अयोग्य भेहिकलहरू आयो भने त्यसलाई रिजेक्ट हुन्छ र त्यो पनि फेरि त्यसरी तल गएर फेरि आफ्नो बाटो माथि जान्छ। र यो देखिएको बाटो चाहिँ अर्को बाटो हुन्छ जसबाट चाहिँ टनेल त्यहाँबाट छिर्नेछ। यो हाम्रो जनरल एरेन्ज।